कविता welcome गर्न चाहन्छु। र आज सुदूरपश्चिम पराजित भएको छ फाइनलमा एपिएफसँग होइन, तर तपाईँको इनिङ्स चाहिँ जुन खालको चेज गर्दाखेरि 49मा 5 थियो, त्यसपछि ठुलो ब्याटरहरू बाँकी थिएनन्, त्यो अवस्थामा तपाईँ क्रिजमा बस्नुपर्ने अवस्था थियो होइन, जिताउनको लागि असम्भव जस्तो खालको अवस्था थियो, तर तपाईँले चाहिँ अन्तिमसम्म टिमलाई लिएर जानुभयो, अन्तिम बलसम्म जित हात पार्न सक्नु भने तपाईँको इनिङ्स चाहिँ नेपाली घरेलु क्रिकेटमा उत्कृष्ट इनिङ्स थियो आजको। कस्तो महसुस भयो?
अब लास्टमा आएर फर्स्ट सुरुमा त मैले अब 5 विकेट गइसकेपछि हाम्रो मेन ब्याटरहरू गइसकेपछि आफूलाई चाहिँ हुन्छ नि त अब मेरै लास्ट विकेट हो भन्ने टाइपले चाहिँ खेलिरहेको थिएँ। पछि गएर अब सुरुमा चाहिँ म one single double single double खेल्छु, लास्टमा गएर पछि मेरो जुन हिटिङ एबिलिटी हो त्यो चाहिँ म युज गर्छु भनेर सोचिरहेको थिएँ। सो that अब त्यही अनुसार गइरहेको थिएँ, तर अब लास्टमा गएर चाहिँ अब विनिङ भएन होइन, लस भयो, त्यही भएर चाहिँ अलिक खल्लो लागिरहेको छ।
अब 49मा 5 हुँदाखेरि जब लक्ष्मी ब्याटिङमा आएको थियो होइन, त्यो बेलामा चाहिँ के थियो प्लानिङ चाहिँ?
त्यही अब लच्छु र मैले के लच्छु र म चाहिँ हामी दुईजनाले पुरै ओभर 20 ओभर खेलेर जानुपर्छ, अब जित हार जे पनि हुन्छ अब त्यो चाहिँ ठिक छ, अहिले हामीले एक्सेप्ट गरौँला भन्ने टाइपले होइन, पुरै ओभर खेलौँला।
पुरै ओभर खेल्ने मात्रै प्लान थियो।
तर अब हुन्छ नि त अब विकेट गयो भने लस हुँदै गयो भने लास्टमा यो रन रेट पनि अब हुन्छ नि त एउटा लो स्कोरमा चाहिँ हामी अल आउट हुन सक्छौँ भन्ने हिसाबले चाहिँ खेलिरहेको थिएँ। त्यो हिसाब
अब लास्टतिर चाहिँ तपाईँको रन रेट त एकदम high, required run rate high हुन थाल्यो, 13-14 रन पुगिसकेको थियो पर ओभर होइन। त्यो चाहिँ महिला क्रिकेटमा भनौँ त्यो चाहिँ असम्भव जस्तै मानिन्छ क्या, 13-14 रन पुगिसकेपछि त धेरै गाह्रो हुन्छ होइन। त्यो अवस्थामा लास्टको 2 ओभरमा चाहिँ धेरै रन नै बाँकी थियो, त्यो अवस्थामा 3 छक्का प्रहार गर्नुभयो राजमतीलाई होइन। त्यो पर्टिकुलर ओभरलाई चाहिँ भन्नु के थियो त्यो सिचुएसन?
अब यस्तो थियो, अब हुन्छ नि त अब लास्ट लास्ट ओभरतिर आइसकेको थिएँ, अब हामीलाई चाहिँ रन चाहिरहेको थियो होइन, लास्टमा रन चाहिरहेको भएर अब हुन्छ नि त अब कुन बलरलाई हामीले अब एउटा बलर टार्गेट बनाएर चाहिँ अब यो बलर त्यो हान्ने बलहरू आएको थियो, त्यही भएर चाहिँ अब यो बलरलाई टार्गेट बनाउँछु भन्ने हिसाबले अनि स्कोर चाहिँ अब त्यो हाई गर्नुपर्छ, टार्गेट चेज गर्न सकिन्छ होला टाइपले खेलेर अनि त्यो भइरहेको थियो।
अब त्यो ओभरमा 20-21 रन आइसकेपछि लास्ट ओभरमा मात्र 6 रन थियो होइन।
हजुर
त्यो बेलामा चाहिँ खासमा अलिकति प्रेसर देखिया हो कि अथवा के भयो, जुनमा फर्स्ट बल डट भइसकेपछि तपाईँ 1 रन लिन जानुभयो होइन, त्यो फाइनल ओभरलाई के भयो कसरी गर्नु?
हजुर। अब फाइनल ओभरमा भन्नुपर्दा सुरुमा चाहिँ एक बल डट गयो होइन, त्यो डट बलले त्यस्तो प्रेसरमा पनि थिएन। अब सेकेन्ड बलमा हामी 2 रन लिन्छौँ, म आफै स्ट्राइक लिन्छु भन्ने हिसाबले चाहिँ म कुदिरहेको थिएँ, नत्र त म 1 रनको लागि सायद कुद्थेन होला। अब ऊ यस्तो थियो, 1 रन कुदिसकेपछि दोस्रो रनमा नन स्ट्राइकरमा लक्ष्मीले आउट भए पनि फरक पर्थेन, 1 रन आइसक्थ्यो र मै स्ट्राइकमा पुग्थेँ। त्यही भएर चाहिँ म त्यो 1-2 रन लिन्छु भनेर कुदेको थिएँ, तर एकै रन भयो। त्यही भएर अनि पछि लक्ष्मी साउदले खेल्दाखेरि अब बलहरू डट भयो, पछि गएर चाहिँ मैले लास्ट बल खेल्न पाउँदा चाहिँ अलिक प्रेसरमै अब 4 रन चाहिरहेको थियो, त्यही हिसाबले खेल्छु भन्दाखेरि भएन।
रेखाले चाहिँ राम्रो बलिङ गरेको है लास्ट ओभरमा।
धेरै राम्रो बलिङ गर्यो।
अब लास्ट बलमा अब चौका चाहिएको थियो होइन, धेरैले त अब तपाईँले 3 छक्का हानिसक्नु भएको थियो, त्यो पछि अब के सर्ट हान्छु त्यस्तो केही सोच्नु भएको थियो त्यो?
हजुर, मैले उठाएरै खेल्छु सोचिरहेको थिएँ खासमा चाहिँ, अब तल बसेर बललाई उठाएरै खेल्छु, क्रसै हान्छु सोचिरहेको थिएँ। अब यस्तो भयो ग्राउन्डेड खेल्दा पनि अब बाइचान्स रुक्न सक्छ भन्ने हिसाबले चाहिँ म उठाएर खेल्छु, बाउन्ड्री पार गर्छु भन्ने हिसाबले खेलेको थिएँ, तर भएन सोचेको।
अब कस्तो लाग्यो? धेरैजना अब बिन्दु त रोइरहेको पनि देखाएको थियो, धेरै खेलाडीहरू पनि एकदम गाह्रो थियो त्यो अवस्थामा। लक्ष्मी भनौँ होइन बाहिर आउन गर्न मानिरहेको थिएन होइन, के त्यो बेलाको सिचुएसन के कस्तो कस्तो महसुस भयो हार्दाखेरि?
हजुर, अब यस्तो थियो, हामीले ललितपुर मेयर कपमा अब हुन्छ नि त फाइनल ट्रफी उठाउन कहिले सकेकै थिएन होइन। योपालि अब यस्तो भयो, म अब आइसकेको ट्रफी हातबाट खोसेर लग्यो भन्ने जस्तै फिल भयो। त्यही भएर चाहिँ हामी लास्टमा चाहिँ अब हुन्छ नि त चित्त दुख्यो, बरु हामी यत्तिकै रन स्कोर हारेको भए त्यस्तो हुन्थेन होला। लास्टमा अब हातमा आइसकेपछि अरूले खोसेर लगे जस्तै फिल भएर चाहिँ अब सबैको चित्त दुख्यो।
अब आज तपाईँहरूले चाहिँ 155 रन कन्सिड गर्नुभयो होइन, सेकेन्ड इनिङ्समा चाहिँ राम्रो सुरुवात त थियो, रन भन्यो भने पावर प्लेमा तपाईँहरूको 6 ओभरमा 8को रन रेट थियो होइन, त्यत्रो रन बन्नु भएको थियो, तर विकेट चाहिँ फेरि त्यस 2 विकेट गएको थियो, त्यसपछिको पिरियडमा विकेट गयो, 4-5 विकेट गयो होइन।
हजुर,
त्यो पिरियड चाहिँ के थियो प्लानिङ सुरुमा चाहिँ पावर प्लेमा, त्यसमा प्लानिङ के थियो टिमको?
यस्तो थियो सुरुमा अब यस्तो थियो, पावर प्लेमा चाहिँ अब हामीले जुन ब्याटरलाई पनि पठाएको थिएँ, एक जुन हुन्छ नि त पावर प्लेको युटिलाइज गरेर खेल भनेर चाहिँ पठाएको थिएँ होइन, हिटिङ गर्नुपर्ने ठाउँमा हिटिङ गर, अब स्कोर चाहिँ बढाएर गर भनेर चाहिँ पठाएको थिएँ। त्योपछि चाहिँ अब हुन्छ नि त अब विकेट लगातार गइसकेपछि चाहिँ म एकछिन स्टे गर्छु, यहीँ बाहिर बस्छु, अनि पछि चाहिँ अब हुन्छ नि त पछि जान्छु भनेर चाहिँ म बाहिर बसिरहेको थिएँ। अनि अरूलाई पठाएँ, ऋतुदीहरू यिनीहरूलाई खेल्न पठाएको, तर भएन। त्योपछि चाहिँ अब धेरै विकेट गइसक्यो, 5 विकेट गइसकेपछि चाहिँ आफै जानुपर्छ भन्ने हिसाबले चाहिँ हुन्छ नि त अब पछि विकेटहरू अब पछि नन स्ट्राइकमा भएको भयो भने चाहिँ अब स्ट्राइकै पाइँदैन भन्ने हिसाबले चाहिँ अब म खेल्नुपर्छ भन्ने हिसाबले अनि म आएको थिएँ।
जित्छु भन्ने जो एउटा हुन्छ नि, म यो बेलामा चाहिँ अब जित्न सक्छु, हाम्रो टिम जित्न सक्छु भन्ने चाहिँ कुन बेलामा कुन ओभरमा लाग्थ्यो?
मलाई त्यही अब लास्ट ओभरमा 6 बलमा 6 रन चाहिँदाखेरि चाहिँ जित्छु जस्तो लागेको थियो।
बल्ल जित्छु जस्तो लागेको
त्यो बेला त फुल कन्फिडेन्ट थियो कि अब जित्छौँ हामी, जितिसक्यो भन्ने टाइपको फिल भएको थियो, तर भएन।
थियो। अगाडिको खेलमा तपाईँले बागमतीसँग त्यत्रो रन बनाउनु, तपाईँले पनि फिनिस राम्रो गर्नुभयो, ठुलो इनिङ्स त थिएन तर पनि फिनिस गर्नुभएको थिएन। त्यो खेलले गर्दाखेरि चाहिँ तपाईँले 156 रन बनाउनु भएको थियो त्यो लास्ट म्याचमा होइन, त्यसले गर्दा कन्फिडेन्स दिएको यत्रो रन चेज गर्न सक्छु भन्ने चाहिँ,
कन्फिडेन्स यस्तो थियो, हामीहरूको बलिङ साइड अलिक कमजोर थियो होइन, तर ब्याटिङ साइडमा हामीहरू एकदम स्ट्रङ थिए।
चेज गर्छु भन्ने थियो आज 55 बनाएपछि पनि
चेज गर्छु भन्ने नै सोचिरहेको थिएँ, गर्न सक्छौँ हामी, हामीमा एबिलिटी छ भन्ने चाहिँ हामीलाई हिम्मत थियो।
लाग्थ्यो। अब तपाईँ भर्खर धेरै समय भएको छैन, सायद तपाईँ राष्ट्रिय टिमबाट बाहिर हुनुभएको थियो होइन, तपाईँ बाहिर हुनुहुन्थ्यो सायद 1 वर्ष 1.5 वर्ष मात्रै भयो होला।
हजुर,
त्यो अवस्थामा तपाईँको मनस्थिति के थियो, के भन्नु त्यो पछाडिको दिन सम्झिँदाखेरि चाहिँ कस्तो लाग्छ आउट हुँदाखेरि?
अब सम्झिँदाखेरि अब यस्तो लाग्छ, अब हुन्छ नि त, जुन क्याम्पिङ भएको थियो त्यो क्याम्पिङमा मैले राम्रै प्रदर्शन गरेको थिएँ होइन। त्यहाँ प्रदर्शन गर्दा गर्दै पनि अब फेरि टिममा नपर्दाखेरि एकदम चित्त दुख्छ, धेरै नराम्रो लाग्छ। त्यही पनि अब खासमा किन टिममा परेन भनेर चाहिँ अब सिलेक्टरहरूसँग कुरा गर्दाखेरि चाहिँ के भएको थियो भन्नाले अब यस्तो भन्नुभएको थियो कि अब अहिले नयाँ जुनियरहरूलाई चाहिँ चान्स दिउँ, तिमीहरूलाई त्यसरी आउट गर्न खोजेको होइन, आउट गरेको होइन, तिमीहरूलाई चान्स चाहिँ पाइन्छ, तर अहिले चाहिँ हामीले न्यूलाई चाहिँ चान्स दिएको, उनीहरूको गेम हेरौँ होइन, नयाँ जेनेरेसनलाई अगाडि बढाउँ भन्ने हिसाबले चाहिँ अगाडि चान्स दिएको भन्ने भनेको थियो। अब चित्त त दुखिहाल्छ, जस्तै चान्स दिए पनि होइन, चित्त दुख्यो। अब के के कुराहरू मनमा त आउँछ, त्यही पनि सम्हालेर बसेँ।
सवाल अब चाहिँ के सोच्छ त्यो तपाईँ राष्ट्रिय टिमबाट खेल्न थालेको लामो समय नै भयो भने 2016-17बाट पहिलोपल्ट खेल्नुभएको, राष्ट्रिय टिमबाट खेल्नुभएको कति भयो नेपालबाट?
नेपालबाट कि 2021मा मात्रै खेलेको,
21मा खेल्नु, त्योभन्दा अगाडि क्याम्प 16-17मा क्याम्पमा आउनुभएको थियो होइन, यत्रो भयो।
क्याम्प त पहिल्यैदेखि भरेको, 16बाट भरेको।
अब चाहिँ यो करियरमा चाहिँ यो खालको प्रदर्शनपछि तपाईँले यो इनिङ्सले चाहिँ कतिको बुस्ट गराएको छ कि म यस्तो खालको इनिङ्स इन्टरनेसनलमा पनि खेल्न सक्छु होइन, एसिया कप आउँदैछ त्यसमा पनि खेल्न सक्छु, कतिको आफूलाई अब कन्फिडेन्स आएको छ?
अब अहिले आएर यो जुन इनिङ अहिले मैले खेलिरहेको छु होइन, मेरो खासमा जुन के मेरो क्षमता चाहिँ यही हो होइन, मेरो हिटिङ गर्नु सक्नुपर्ने हो। योमा अहिले मैले यति राम्रो खेलेँ, अब जुन जस्तो पनि भयो होइन, त्यो राम्रो प्रदर्शन गरेको मलाई मोटिभेट भयो नि। अब आएर हुन्छ नि त, अबको लिगहरू अझै मैले चान्स पाएँ भने म राम्रो खेल्न सक्छु भन्ने मलाई एउटा आँट आएको छ।
अब केटी महिला क्रिकेटमा चाहिँ छक्का हान्ने होइन धेरै खेलाडीहरू छैनन्, नेपाली घरेलु क्रिकेटमा हेऱ्यो भने 3-4 जना खेलाडी छन् कि जो यसरी कन्फिडेन्स चाहिँ भनौँ न केटाहरू जस्तै भनौँ न त्यसो छक्का हान्ने छ। तपाईँले चाहिँ यो कसरी बनाउनु भयो? ब्याटिङ सुरुदेखि नै तपाईँको आक्रामक नै ब्याटिङ थियो होइन, त्यो कसरी यस्तो खालको ब्याटिङ भयो तपाईँको
अब त्यो खै कसरी भनौँ, अब सुरुबाट खेल्दाखेरि नै त्यो पावर हुन्छ नि त आफूसँग।
सुरुमा?
म सानैदेखि मोटो नै थिएँ, अनि मलाई अब हुन्छ नि त त्यो ट्रेनिङ गराउँदा पनि कोचहरूले हिटिङ गर, अलि जोरले हान भन्नुहुन्थ्यो हुन्थ्यो।
हजुर,
अनि त्यही भएर चाहिँ अब स्टार्टिङदेखि नै अलि हिटिङ टाइपले खेल्न थालेर यस्तो हिटिङ।
कसरी कहिले सुरु गर्नुभएको थियो क्रिकेट, अनि तपाईँको क्रिकेटको सुरुवाती दिन कहाँ थियो, कसरी खेल्नुभयो, कसले सिकाउनु भयो?
क्रिकेट त मैले सुरुमा चाहिँ म सानै थिएँ, 2064मा चाहिँ म एकाडेमी जोइन गरेको। मेरो लाइफमा मैले फर्स्टचोटि एकाडेमी जोइन 2064मा गरेँ, महेन्द्रनगरमा, महेन्द्रनगर कञ्चनपुरमा वीरेन्द्र साई हुनुहुन्थ्यो हाम्रो कोच।
64 हजुर, धनगढीमा, महेन्द्रनगरमा हजुर।
उहाँले सबैलाई सिकाउनुहुन्थ्यो, माया रावत अनि मनिषा थापा दिदीहरू धेरै हुनुहुन्थ्यो। अनि त्यति बेला सिकेँ, तर बिचमा गेम खेल्न जानु पर्दाखेरि चाहिँ अलि घरमा पनि हुन्छ नि त, अब सानै छौ कहाँ जान्छौ भन्ने टाइपले अब गएन, त्यो अलग भयो।
हजुर।
त्योपछि चाहिँ पछि स्टार्ट गरेँ मैले, 2070मा स्टार्ट गरेँ।
ए त्यसपछि अनि राष्ट्रिय टिमसँग स्थान बनाउनु भयो होइन, रेगुलर खेल्नुहुन्छ। त्यो हिटिङलाई चाहिँ कसले बढी कसलाई श्रेय दिनुहुन्छ? मैले यति राम्रो हिट गर्न सक्छु, छक्का चौका हान्नु, छक्का हान्न सक्छु होइन, त्यसको पछाडि चाहिँ कसलाई श्रेय दिनुहुन्छ? त्यस्तो कसैले सिकाउनु भएको छ यसरी हान्नुपर्छ भनेर, अथवा के के आफ्नो नेचुरल हो
यो अब त्यस्तो नेचुरलै भनौँ, सुरुमा चाहिँ अब कोच चाहिँ हाम्रो वीरेन्द्र साई हुनुहुन्थ्यो। उहाँले चाहिँ सबै अब मलाई सिकाएको, कि ब्याट समात्न सिकाएको भनौँ, बल समात्न सिकाएको चाहिँ वीरेन्द्र साई कोच हुनुहुन्थ्यो, उहाँले सिकाउनु भएको थियो।
उहाँले?
अनि त्योपछि चाहिँ हिटिङ सिटिङ त्यो आफै भनौँ।
अब नेपालले ठुल्ठुलो देशसँग खेल्दैछ नि, एसिया कप खेल्दैछ होइन, त्यो अवस्थामा चाहिँ त्यो ठुल्ठुलो टिम विरुद्ध पनि म हान्न सक्छु, उनीहरूको फास्ट बलरलाई उनीहरूको स्पिनरलाई चाहिँ म हान्न सक्छु जस्तो सकिन्छ होला, कन्फिडेन्स छ त्यस्तो?
हजुर, कन्फिडेन्स छ, अझै अब मेहनत गर्नुपर्छ होइन, सकिन्छ, नसकिने त हुँदैन। अब उनीहरूले सकिरहेको हुन्छन्, हामी पनि त्यही हो, एउटा बल ब्याटको गेम हो, सकिन्छ। कन्फिडेन्ट भयो भने आफ्नो दिमागको गेम, अलि माइन्ड युज गर्नुपर्छ, टेक्निकहरू हुनुपर्छ, सकिन्छ।
तपाईँ आफूलाई चाहिँ रेट गर्ने हो भने यो आजको इनिङ्स है अहिलेसम्म खेलेको सबभन्दा उत्कृष्ट लाग्छ कि कति रेट गर्नुहुन्छ आजको इनिङ्सले, कतिको सेटिस्फ्याक्सन एज अ ब्याट्सम्यान, टिमको हार जित अर्को ठाउँमा छ,
आजको गेमले म
आफैले आफूलाई सेटिस्फ्याक्सन हुन्छ नि कति देखेछ यसले,
अब सेटिस्फ्याक्सन त त्यस्तो टोटल त छैन होइन, किनकि जितेको भए अब टोटल इनिङ्सको लागि अब भनौँ 85-90% छ।
तर इनिङ्सको लागि चाहिँ जुन खालको ब्याटिङ 90% छ।
हजुर, 100 आउन जितेको भए 100 दिन्थ्यो होला, हाऱ्यो त्यही भएर।
अझै भनेपछि 100 आउन बाँकी छ अब त्यस्तो खालको इनिङ्स होइन त? अब एपिएफलाई हराउँदै चाहिँ अब त्यो सपना अधुरै छ होइन।
हजुर,
अब अर्को म्याच खेल्न पायो भने चाहिँ लगत्तै त्यसमा चाहिँ म फेरि अर्को इनिङ्स खेलेर हराउँछु भन्ने छ होइन त?
छ मनमा त्यो धोको चाहिँ एउटा रह्यो, अब हराउँछु।
धोको चाहिँ रह्यो। हुन्छ, धेरै धेरै बधाई छ र आगामी दिनको लागि शुभकामना।
धन्यवाद।